काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चलेपछि सार्वजनिक सम्पत्ति विभिन्न सरकारी स्वामित्वको जग्गामा संरचना निर्माण गरी अतिक्रमण गर्दै आएका सङ्घ संस्था तथा व्यक्तिहरू चलबलाउन थालेका छन्। यसैबीच पोखरा महानगरपालिकाले वैशाख 4 गते सूचना जारी गर्दै अतिक्रमण गरिएका संरचना हटाउन 35 दिनको अल्टिमेटम दिएको छ। यो सूचना विगतमा जस्तो फिका नहुने आशा गरिएको छ। देशमा भएका सुकुम्बासीहरूको उचित व्यवस्थापन भने सरकारले गर्नुपर्ने देखिन्छ। बिना व्यवस्थापन डोजर चलाउँदा काठमाडौँका सुकुम्बासीहरूको मानव अधिकार समेत हनन भएको छ। पोखरामा सार्वजनिक जमिनको दोहन केवल सुकुम्बासी टोल वा ससाना टहरामा मात्र सीमित भने छैन। यहाँ त सुकुम्बासीको नाम बेचेर हुकुमबासी र उच्च राजनैतिक पहुँच भएका व्यक्तिहरूले राज्यको सम्पत्तिमाथि परमलुट गरिरहेका छन्। कतिपय घटनामा त मन्त्री भइसकेका व्यक्तिहरू नै सेटिङ मिलाएर सार्वजनिक जमिनमा आफ्नो नाममा ल्याएर भोगचरण गरिरहेका गम्भीर तथ्यहरू बाहिर आउने गरेका छन्। पोखरा बस पार्कमा लाल पूर्जा निकाली प्लटिङ समेत गरेका स्वर्गीय विष्णु बास्तोलादेखि नै छानबिन गर्नुपर्ने देखिएको छ। सरकारले यो लेभलको तयारी गर्ला या बसिरहेको सुकुम्बासीको बस्तीमा डोजर तेर्स्याउला, त्यो भने हेर्न बाँकी छ। बस पार्क मात्र होइन, गण्डकी अस्पतालको मुख्य प्रवेश द्वार अगाडि रामघाटमा रहेको भवनदेखि पोखराको हङकङ बजार अगाडि बनेको बिल्डिङ जसलाई सहारा भवन भनिन्छ, सबै अतिक्रमण परेका छन्। पोखरामा फुटबल प्रतियोगिता गर्दै आएको एक क्लबले शक्ति केन्द्रलाई प्रभावमा पारेर उपत्यका नगर विकास समितिको नाममा रहेको उक्त जग्गामा भवन बनाएको छ। यहाँ सामाजिक संस्थाको नाम, मजदुर सङ्गठनको नाम तथा पहुँचवालाहरूको हालीमुहाली भएको अनेकौं संरचनाहरू रहेका छन्। बस पार्कभित्रका केही घर सुकुम्बासी सबैको नजरमा छन्, तर बस पार्कमै भइरहेको व्यापारिक सटरहरू अन्य प्रतिष्ठानहरूको सवालमा भने बहस भएको छैन। बाँसोला कम्प्लेक्सबाटै अतिक्रमणको फडानी सुरु गरेमा मात्र पोखराको बस पार्कका लागि छुट्याइएको 205 रोपनी क्षेत्रफल कायम हुन सक्छ। गण्डकी अस्पतालको प्रवेशद्वारमा नेकपा एमालेका नेता तथा गण्डकी प्रदेशका पूर्व मन्त्री प्रकाश केसीले बनाएको उक्त व्यावसायिक भवन सार्वजनिक जमिन अतिक्रमण गरी बनाइएको भन्दै लामो समयदेखि मुद्दा, प्रश्न र आक्षेप लाग्दै आएको छ। यस्ता कतिपय संरचनाहरू कागजी सेटिङ मिलाएर वैधानिक देखाउन खोजिए पनि तिनीहरूको धरातल सार्वजनिक नै रहेको स्थानीय सरकारवालाहरूको दाबी रहेको छ। महानगरले 35 दिने सूचना जारी गरिरहँदा सर्वसाधारणले प्रश्न गरेका छन्, के महानगरको डोजर साना टहरामा मात्र चल्ने हो या भिआइपी सेटिङका संरचनाहरू पनि भत्काउने आँट गर्नेछ? सबै नागरिकलाई समान न्यायको प्रत्याभूति गराउनु पनि महानगरले सेटिङ मिलाएर कब्जा गरिएका यस्ता जमिनको दर्ता बदर गरी सरकारीकरण गर्नुपर्ने चुनौती छ। पोखराको मुटु मानिने पृथ्वी चोकदेखि नयाँ बजारसम्मको संस्थान क्षेत्र अहिले लुटतन्त्रको अर्को थलो बनेको छ। नेकपा माओवादी हाल नेपाली कम्युनिस्ट पार्टीले चाइनिज पुल उत्तरतर्फको जग्गामा माओवादी निकट वाइसिएल र मजदुर सङ्गठनले भवन बनाएको छ। नगर विकास समितिको टोली मुचुल्का उठाउन जाँदा उल्टै धम्की दिएर टोली फर्किएको थियो। नेकपा एमाले निकट जीफन्डले सरकारी जग्गामा दुईवटा भवन ठडाएर माथिल्लो तलामा कार्यालय र तल्लो तलामा सटरहरू बनाएर भाडामा लगाएको छ। यहाँ श्रमिक सहकारी समेत भाडामा सञ्चालनमा छ। नेपाली कङ्ग्रेस निकट ट्रेड युनियन कङ्ग्रेस कास्कीले 3 तले भवन बनाएर 5 भन्दा बढी सटरहरूबाट मासिक मोटो रकम भाडा असुल्दै आएको छ। सार्वजनिक जग्गा दोहनमा दलहरू मात्र होइन, ठूला भनिएका सामाजिक संस्थाहरू पनि उत्तिकै लिप्त रहेका छन्। फिर्के खोलाको मापदण्ड लत्याउँदै खोलामाथि नै भवन बनाएर लायन्स क्लबले वर्षौंदेखि लाखौं रुपियाँ भाडा असुलिरहेको छ। सहारा क्लबले बसपार्क अगाडिको जग्गामा क्षेत्रफल नै यकिन नगरी 3वटा भवन र टहरा बनाएर व्यावसायिक उपयोग गरिरहेको छ। हिमाली सांस्कृतिक परिवार, सामुदायिक सेवा केन्द्र र बाल विकास केन्द्रले पनि सरकारी जग्गालाई भाडा असुलीको माध्यम बनाएका छन्। मेयर धनराज आचार्यले वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिएर मात्र हटाइने प्रतिक्रिया दिए पनि सुकुम्बासी बस्तीको आवरणमा हुने दलगत र व्यावसायिक अतिक्रमणकारीलाई रोक्न महानगरलाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ।
नगर विकास समितिको जग्गा गुम्नुमा नेतृत्वमा पुगेका व्यक्तिहरूको व्यक्तिगत स्वार्थ मुख्य कारक बनेको छ। पदको दुरुपयोग गरी 2054 सालमा राप्रपाका नेता सूर्यबहादुर केसी अध्यक्ष हुँदा आफै मुख्य लगानीकर्ता रहेको माछापुच्छ्रे बैङ्कलाई नयाँ बजारको 5 रोपनी जग्गा उपलब्ध गराउने निर्णय गरेका थिए। अहिले उक्त जग्गामा माछापुच्छ्रे बैङ्कको केन्द्रीय कार्यालय रहेको छ। यसैगरी स्वर्गीय विष्णु बास्तोला अध्यक्ष हुँदा पोखरा सभागृह सञ्चालनको जिम्मा बतास समूहलाई दिने निर्णय गरिएको थियो, जुन नागरिकको स्तरको विरोधपछि अदालतले रोकिदिएको छ। नयाँ बजारको हङकङ बजारले वार्षिक निकै थोरै रकम जम्मा 1,98,900 रुपियाँ मात्र भाडा तिरेर अरबौंको जग्गा प्रयोग गरिरहेको छ। पोखराको सार्वजनिक जग्गा दोहनको कथा यतिमा मात्र टुङ्गिँदैन। खोजको दायरा बढाउँदै जाँदा पोखरा महानगरपालिकाको वडा नम्बर 10, 14 र 15 भित्र पर्ने हजारौं रोपनी सरकारी जमिन भूमाफियाहरूको सेटिङमा बर्मलुट भइरहेको डरलाग्दो तथ्य फेला परेको छ। यसै ओम शान्ति, नेपाल पत्रकार महासङ्घ, रोटरी क्लब जस्ता संस्थाले समेत उपत्यका नगर विकास समितिको जग्गा कौडीको भागमा भोग चलन गर्दै आएका छन्। विडम्बना त के भने सहरको मुटुमै रहेको यो विशाल क्षेत्रमा भइरहेको ओपन डकैती न यहाँका प्रशासकले देख्छन् न त जनप्रतिनिधिले। पोखरामा ठूला ठूला भ्रष्टाचारका कुरा गर्ने नेताहरूको यो जग्गा काण्डमा मौन रहनुले उनीहरूको पनि यसमा कहीँ कतै हिस्सेदारी रहेको आशंकालाई बल पुर्याउँछ। अझ अचम्मको कुरा त समाजको ऐना मानिने पत्रकारिता क्षेत्रले समेत यी ओडाहरूमा भएको हजारौं रोपनी जग्गाको लुटबारे आजसम्म सशक्त आवाज उठाउन सकिरहेको छैन। अब एउटै आशा छ, बालेन सरकार। कतै यो सरकारले पनि पानीको फोको बनाउने त होइन, नागरिकहरूले प्रश्न गरिरहेका छन्। गत साता तीव्र रूपमा वृद्धि हुन थालेको काठमाडौँ उपत्यकाको वायु गुणस्तर पुनः सुधारोन्मुख देखिएको छ। सुक्खा मौसम र वन डढेलोका कारण बढेको प्रदूषण पछिल्ला दिनमा वर्षा सुरु भएसँगै क्रमशः घट्न थालेको हो। एयर क्वालिटी इन्डेक्स AQI का अनुसार गत मङ्गलबार करिब 92 को हाराहारीमा रहेको वायु प्रदूषण सूचकाङ्क बिहिबार बढेर 247 पुगेको थियो। उक्त स्तर धेरै अस्वस्थ श्रेणीमा पर्ने भएकाले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका थिए। हाल भने प्रदूषण घट्दै AQI 141मा झरेको छ, जुन अस्वस्थ श्रेणीमा पर्दछ। AQI को मापदण्ड अनुसार 0.0 देखि 50 सम्म राम्रो, 51 देखि 100 सम्म मध्यम, 101 देखि 150 अस्वस्थ, 151 देखि 200 सबैका लागि अस्वस्थ, 201 देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले वर्षाले वायु प्रदूषण नियन्त्रणमा ठूलो भूमिका खेलेको बताएका छन्। लामो समयसम्म वर्षा नहुँदा धुलो र धुवाँ वायुमण्डलमा थुप्रिने र वन डढेलो बढ्ने र त्यसबाट निस्किएको धुवाँ उपत्यकामा जम्ने अवस्थाले प्रदूषण उच्च हुन्छ उनले भनेका छन्। साथै छिमेकी मुलुक भारतबाट आउने प्रदूषित हावाले पनि काठमाडौँको वायु गुणस्तरमा असर पार्ने गरेको छ। उनले प्रदूषण नियन्त्रणका लागि सम्बन्धित निकायहरूले दिगो तथा वातावरण मैत्री विकासमा का उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद बिनु महर्जनका अनुसार बुधबारदेखि वर्षाको राम्रो सम्भावना रहेको छ। यसले वायुमा रहेको धुलो र कणहरूलाई नियन्त्रण गर्दै प्रदूषण थप घटाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। मार्क्सवादी अध्ययन स्रोत केन्द्र पोखराको आयोजनामा पोखरामा नेपाली कम्युनिस्ट आन्दोलनको एकता र पुनर्गठन विषयमा विशेष परिसंवाद कार्यक्रम सम्पन्न गरिएको छ। सो क्रममा नेकपाका युवा नेता लेखनाथ न्यौपानेले कम्युनिस्ट पार्टीले सबैभन्दा पहिला आफूलाई कम्युनिस्ट चरित्रमा ल्याउनु पर्ने उल्लेख गर्नुभएको छ। 200 वर्ष अगाडिको सबै अभ्यास हुबहु लागू गर्ने सम्भावना नभएकाले विगतको अनुभवलाई पहिलो आधार बनाएर समाजवादको यात्राका लागि त्याग गर्न आँट गर्ने हो भने एक मिनेटमै कम्युनिस्ट पार्टीबीचमा एकता हुने उहाँको भनाइ थियो। नेकपा एमालेका नेता धनञ्जय दवाडीले हामीले सम्पन्न भयो भनेको पुँजीवादी जनवादी क्रान्ति भदौ 23मा आइपुग्दा के भयो, तसर्थ हामी हाम्रा कार्यशैलीमा सुधार गर्न तयार हुनुपर्छ भन्ने धारणा राख्नु भएको छ।
सो क्रममा कम्युनिस्ट आन्दोलनका कार्यकर्ता, अध्येता र बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा परिचित वामपन्थी बौद्धिक नेताहरूको सहभागिता रहेको थियो। नेता लेखनाथ न्यौपाने सहित धनञ्जय दवाडी, आशा कोइराला, सङ्गीत श्रोता कृष्ण वाग्ले रूपेश वक्ताको रूपमा प्यानल डिस्कसनमा सहभागी हुनुभएको थियो। उक्त छलफलमा फ्लोरबाट पनि 7 जना भन्दा बढीले जिज्ञासा र टिप्पणी राख्नु भएको थियो। प्राध्यापक राजेन्द्र पौडेलले सहजीकरण गर्नुभएको परिसंवादको अध्यक्षता संस्थाका अध्यक्ष झलक पाण्डे तिवारीले गर्नुभएको थियो। सहभागीहरूले नेपालमा कार्यशैलीको सुधारसहित कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणका लागि आवश्यकता रहेको बताएका थिए। मार्क्सवादको नवीनतम प्रयोग र कार्यशैलीमा नयाँपनको आधारमा अगाडि जानुपर्नेमा जोड दिइएको थियो। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणाली सुरक्षित र सुन्दर बनाउने उद्देश्यका साथ सुरु गरिएको भूमिगत तार परियोजनाले लामो समयको अन्यलपछि गति लिन थालेको छ। 3 वर्षदेखि अन्तर्निकाय समन्वय अभावमा सुस्त रहेको यो आयोजनाले वर्तमान ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको सक्रियतापछि गति लिएको जनाइएको छ। काठमाडौँ उपत्यकामा मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजनाका लागि 3 वैशाख 2074 उच्चस्तरीय समन्वय समिति गठन गरिएको थियो। 7 पुस 2079 समितिको छैटौँ पटक बसेको बैठकले निर्णय समेत गरेको थियो। त्यसयता समितिको बैठक भने बसेको थिएन। विद्युतीय तार भूमिगत गराउने कार्य अन्तिम चरणमा पुर्याइएको छ, तर केबल तथा इन्टरनेटका तार समेत भूमिगत गराउन समस्या देखिएको हो। यस्तो समस्या समाधान गर्दै केबल, इन्टरनेट तथा सीसीटीभीका तार समेत भूमिगत गराउने गरी सरकारले काम अगाडि बढाएको हो। ऊर्जा मन्त्री श्रेष्ठको निर्देशनमा 3 वैशाख 2083 समितिको बैठक बसेको छ। उक्त बैठकबाट नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशकको संयोजकत्वमा 11 सदस्यीय उपसमिति समेत गठन गरिएको जनाइएको छ। उपसमितिलाई नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको भूमिगत विद्युतीय संरचनामा राखिएको अप्टिकल फाइबर केबल सञ्चार प्रयोजनमा प्रयोग गर्न ग्याप एनालाइसिस गरी वैकल्पिक उपायसहित सुझाव पेश गर्ने कार्यादेश दिएको थियो। यस्तै भूमिगत तार अप्टिकल केबल डक्ट प्रयोगका लागि उपयुक्त भाडा र शुल्क निर्धारण गरी सिफारिस गर्ने, सञ्चार केबल व्यवस्थापन सम्बन्धी ठोस कार्ययोजना सिफारिस गर्ने समेतको उपसमितिको कार्यादेश रहेको जनाइएको छ। यसैगरी सडक विस्तार, खानेपानी, सञ्चार तथा विद्युतीय पूर्वाधार निर्माणका क्रममा हुने क्षतिको क्षतिपूर्ति व्यवस्थापन सम्बन्धी आवश्यक सिफारिस गर्ने, त्यसका लागि विद्यमान ऐन कानुनमा गरिनुपर्ने सुधारका विषयमा सिफारिस गर्ने रहेका छन्। त्यसका लागि उपसमितिलाई 15 दिनको समय दिइएको छ। ऊर्जा मन्त्रालयका सचिवालयका आयोजना विभागका प्रमुख गेमेन्द्र सिंह उप्रेतीका अनुसार मन्त्री श्रेष्ठले कार्यभार सम्हालेकै दिन यस आयोजनालाई प्राथमिकतामा राखेको जनाइएको छ। शपथ ग्रहणपछि इन्द्रचोक जाँदा आकाशमा झुन्डिएका तारहरूको जालो देखेपछि मन्त्रीज्यूले यसलाई तत्काल समाधान गर्न निर्देशन दिनुभयो, उप्रेतीले भनेका छन्। सोही दिनदेखि रोकिएको फाइलहरू खोल्ने र प्राविधिक टोलीसँग छलफल गर्ने प्रक्रिया अघि बढेको थियो। अर्थ मन्त्रालयले नेपालको वर्तमान आर्थिक स्थितिपत्र सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहणका बेला यस्तो प्रतिवेदन निर्माणको घोषणा गरेका थिए। अर्थ मन्त्रालयले स्थितिपत्रमा मुलुकको अर्थतन्त्रको वर्तमान अवस्था उल्लेख गर्दै आगामी आर्थिक वर्षदेखि औसत 7% को आर्थिक वृद्धि हासिल गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 नाग्ने बताएको छ। अर्थ मन्त्रालयको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याउँदै नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने आधार रहेको समेत अर्थले उल्लेख गरेको छ। आगामी 5 वर्षभित्र विद्युत जडित क्षमता 15,000 मेगावाट पुर्याउन राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाको निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने समेत अर्थले स्थितिपत्रमा उल्लेख गरेको छ। रणनीतिक महत्त्वका नयाँ आयोजना विकास गर्न लगायतका पूर्वाधार विकासबाट निजी क्षेत्रलाई निजी लगानी समेतलाई आकर्षित गरी आर्थिक वृद्धि तीव्र हुने अर्थले उल्लेख गरेको छ। स्थितिपत्रमा मन्त्रालयले अर्थतन्त्रको समष्टिगत आर्थिक तथा व्यावसायिक स्थितिको यथार्थपरक विश्लेषण गरेको जनाएको छ। स्थितिपत्रले नेपालको समग्र आर्थिक तथा सामाजिक अवस्थाको यथार्थपरक र वस्तुनिष्ठ विश्लेषण गरेको समेत अर्थ मन्त्रालयले उल्लेख गरेको छ। विगतमा कतिपय आर्थिक नीतिले अपेक्षाकृत नतिजा दिन नसक्नुको मुख्य कारण कमजोर कार्यान्वयन क्षमता, वित्तीय साधनको कमी र सीमित वित्तीय साधनको प्राथमिकता निर्धारण गरी कुल विनियोजन गर्न नसक्नु रहेको अर्थको विश्लेषण रहेको छ। अत यो स्थितिपत्र आगामी दिनमा यथार्थपरक नीति निर्माण गर्ने, वित्तीय स्रोतको कुशल परिचालन गर्ने, प्राथमिकता निर्धारण गर्ने र कार्यान्वयनको पक्षलाई नतिजामुखी बनाउँदै आर्थिक स्थायित्वसहित उच्च आर्थिक वृद्धि, रोजगारी सृजना र आर्थिक समावेशिता कायम गर्ने एक मार्गदर्शक दस्तावेजका रूपमा सहयोगी हुने अपेक्षा अर्थले गरेको छ।